ओम शान्ति। आज 14/6/2024 जेठ 32 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे निरन्तर याद गर, हाम्रो बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ अनि सद्गुरु पनि हुनुहुन्छ। यो याद नै मनमना भव हो। मीठे बच्चे निरन्तर याद गर, हाम्रो बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ अनि सद्गुरु पनि हुनुहुन्छ। यो याद नै मनमना भव हो। प्रश्न, मायाको धुलो आँखामा परेपछि पहिलो गल्ती कुन चाहिँ हुन्छ? मायाको धुलो आँखामा परेपछि पहिलो गल्ती कुन चाहिँ हुन्छ? उत्तरमा छ, मायाले पहिलो गल्ती गराउँछ, जसले गर्दा पढाइ नै छोडिदिन्छन्। भगवानले पढाउनुहुन्छ यो भुल्न पुग्छन्। बाबाका बच्चाहरूले नै बाबाको पढाइ छोडिदिन्छन्। यो पनि आश्चर्य छ, हैन? मायाको धुलो लागेपछि मायाले पहिलो गल्ती पढाइ छुटाउँछ। यो पनि भुल्दछ कि बाबाको बच्चा हो, तर बाबाकै पढाइलाई के गर्छ, भुल्दछ। यो आश्चर्यको कुरा छ भन्नुहुन्छ बाबा। नत्र भने यो ज्ञान यस्तो छ जसले गर्दा भित्रभित्रै खुसीमा नाचिरहनु पर्ने हो, तर मायाको प्रभाव कुनै कम छैन। त्यसैले पढाइलाई नै छुटाइदिन्छ। पढाइ छोड्नु अर्थात् गैल हुनु। माया यस्तो छ। बाबाले भन्नुहुन्छ कि ज्ञान यति राम्रो छ कि यो ज्ञानले के हुनुपर्ने हो, भित्रभित्रै खुसीमा नाच्नुपर्ने हो, तर माया कम छैन। यसले पहिलो गल्ती नै के गराउँछ, यसको प्रभावले नै पढाइलाई छुटाउँछ। माया कुनै कम त छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि पढाइ छोड्नु अर्थात् गैल हुनु। फेरि एकपटक, मायाले पहिलो गल्ती गराउँछ जसले गर्दा पढाइ नै छोडिदिन्छन्। भगवानले पढाउनुहुन्छ यो भुल्न पुग्छन्। बाबाका बच्चाहरूले नै बाबाको पढाइ छोडिदिन्छन्, यो पनि आश्चर्य छ। नत्र भने यो ज्ञान यस्तो छ जसले गर्दा भित्रभित्रै खुसीमा नाचिरहनु पर्ने हो, तर मायाको प्रभाव कुनै कम छैन। त्यसैले पढाइलाई छुटाइदिन्छ। पढाइ छोड्नु अर्थात् गैल हुनु। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, बुझाउनु उनीहरूलाई पर्छ जसले केही कम बुझेका छन्। कोही धेरै समझदार बन्दछन्। बच्चाहरूलाई थाहा छ उहाँ बाबा त धेरै अद्भुत हुनुहुन्छ। हुन त तिमी यहाँ बसेका छौ, तर मनले सम्झन्छौ उहाँ हाम्रो बेहदको बाबा पनि हुनुहुन्छ, बेहदको शिक्षक पनि हुनुहुन्छ, बेहदको शिक्षा दिनुहुन्छ, सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। विद्यार्थीको बुद्धिमा त यो हुनुपर्छ नि, फेरि साथमा अवश्य लैजानुहुन्छ। बाबा जान्नुहुन्छ यो पुरानो फोहोरी दुनियाँ हो, यसबाट बच्चाहरूलाई लैजानु छ। कहाँ? घर। जसरी कन्याको विवाह भयो भने आएर कन्यालाई आफ्नो घर लैजान्छन्। अहिले तिमी यहाँ बसेका छौ। बाबा सम्झाउनुहुन्छ। बच्चाहरूलाई मनमा अवश्य आउँछ होला, उहाँ हाम्रो बेहदको बाबा पनि हुनुहुन्छ, बेहदको शिक्षा पनि दिनुहुन्छ। जति ठुलो बाबा त्यति शिक्षा पनि धेरै बेहदको दिनुहुन्छ। जति बाबा सर्वोच्च हुनुहुन्छ, उँचा हुनुहुन्छ, त्यति पढाइ पनि ज्ञान पनि बेहदको दिनुहुन्छ। रचनाको आदि मध्य अन्तको रहस्य पनि बच्चाहरूको बुद्धिमा छ, जान्दछन्। बाबाले यस फोहोरी दुनियाँबाट हामीलाई फर्काएर लैजानुहुन्छ। यो मनमा याद गर्नु पनि मनमना भव हो। हिँड्दा डुल्दा उठ्दा बस्दा बुद्धिमा यही याद गर। अनौठो चिजलाई याद गरिन्छ। तिमीलाई थाहा छ, राम्रोसँग पढ्नाले याद गर्नाले हामी विश्वको मालिक बन्छौँ। यो त अवश्य बुद्धिमा चल्नुपर्छ, हैन? पढाइलाई राम्रोसँग पढ्छौ, ध्यान दिन्छौ भने तिमी नै विश्वको मालिक बन्न सक्छौ। पहिला बाबालाई याद गर्नुपर्छ।
टिचर पछि मिल्नुहुन्छ। बच्चाहरूलाई थाहा छ हाम्रो बेहदको रुहानी बाबा हुनुहुन्छ। सहज याद दिलाउनको लागि बाबाले युक्तिहरू बताउनुहुन्छ। म एकलाई याद गर, जुन यादबाट नै आधा कल्पको विकर्म विनाश हुन्छ। पावन बन्नको लागि तिमीले जन्म जन्मान्तर भक्ति गर्यौ, जप तप आदि गरेका छौ। मन्दिरमा जान्छन्, भक्ति गर्दछन्, सम्झन्छन् हामीले परम्परादेखि गर्दै आएका हौँ। शास्त्र कहिलेदेखि सुनेका हौ भन्नेछन् परम्परादेखि। मनुष्यहरूलाई केही पनि थाहा छैन। सतयुगमा त शास्त्रहरू हुँदैनन्। तिमी बच्चाहरूले त आश्चर्य मान्नुपर्छ। बाबा बाहेक अरू कसैले पनि यो कुरा बुझाउन सक्दैन। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। उहाँ त हाम्रो बाबा हुनुहुन्छ। शिव बाबा हाम्रो टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। बाबा हामीलाई हरेक दिन बच्चाहरूलाई पढाइ, हामी बच्चाहरूको आत्माको पिता हुनुहुन्छ। त्यो हिसाबले शिव बाबा हाम्रो बाबा हुनुभयो, हैन। हरेक दिन हामीलाई टिचर बनेर पढाइ पढाउनुहुन्छ। त्यो हिसाबले शिव बाबा हाम्रो टिचर हुनुहुन्छ। त्यस्तै सद्गुरु साथमा लिएर जानुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे, यस्तो बाबा अरू कोही हुन सक्दैन जो हाम्रो बाबा हुनुहुन्छ। बाबा बाहेक अरू कसैले पनि यो कुरा बुझाउन सक्दैन। उहाँका कुनै मातपिता हुनुहुन्न, कसैले भन्न सक्दैनन् शिव बाबा कसैको बच्चा हुनुहुन्छ। यो कुरा घरिघरि याद रहोस्। यो नै मनमना भव हो। टिचरले पढाउनुहुन्छ तर स्वयं कहीँबाट पढेको हुनुहुन्न। उहाँलाई कसैले पढाएको छैन। उहाँ नलेजफुल हुनुहुन्छ। मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ, हैन। किनकि शिव बाबा सर्वोच्च हुनुहुन्छ। बाबाभन्दा माथि त अरू कोही छैन, हैन। सर्वोच्च नै बाबा नै भएपछि त्यसैले बाबाले भन्नुहुन्छ कि बाबाले पढाउनुहुन्छ तर कहीँबाट बाबाले पढ्नु भएको होइन, किनकि बाबा सर्व नलेजफुल नै बाबा हुनुहुन्छ। चैतन्य हुनाको कारण सबै थोक सुनाउनुहुन्छ। भन्नुहुन्छ, प्यारा बच्चाहरू, म जसमा प्रवेश भएको छु यिनीद्वारा म तिमीलाई आदिदेखि लिएर यस समयको सबै रहस्य सम्झाउँछु। अन्तको लागि त फेरि पछि भन्नुहुन्छ। त्यस समयमा तिमीले पनि जान्नेछौ। अब अन्तिम घडी आउँदैछ। कर्मातीत अवस्थामा पनि नम्बरवार पुग्नेछौ। तिमीले निशानी पनि देख्नेछौ। पुरानो सृष्टिको विनाश त हुनु नै छ। यो अनेक पटक देखेका छौ र देख्दै जानेछौ। पढ्दछन् यस्तो जस्तो कल्प पहिला पढेका थिए। राज्य लियौ, फेरि गुमायो, फेरि अब लिएका छौ। बाबाले फेरि पढाइरहनु भएको छ। कति सहज छ, तिमी बच्चाहरूले जान्दछौ। हामी साँच्चैकै विश्वको मालिक थियौँ, फेरि बाबा आएर हामीलाई त्यो ज्ञान दिइरहनु भएको छ। बाबा राय दिनुहुन्छ, मनमा यस्तो यस्तो विचार चल्नुपर्छ। स्वयं श्री बाबा अहिले धरतीमा आएर हामी बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ। यही पढाइबाट साँच्चैकै विश्वको मालिक हामी बच्चाहरूलाई बनाउनुहुन्छ। पहिला हामी नै थियौँ, फेरि हामी नै बन्नेछौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि यस्तो विचार बच्चाहरूको बुद्धिमा चल्नुपर्छ। बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। टिचरलाई कहिले भुल्छौ र? टिचरद्वारा त पढाइ पढिरहन्छौ। कुनै कुनै बच्चाहरूबाट मायाले धेरै गल्ती गराउँछ। एकदम मानौ आँखामा धुलो हालिदिन्छन्, पढाइ नै छोडिदिन्छन्। भगवानले पढाउनुहुन्छ, यस्तो पढाइलाई नै छोडिदिन्छन्, हैन। बाबाले भन्नुहुन्छ कि मायाको धुलो यसरी लाग्छ बच्चाहरूको आँखामा कि यस्तो पढाइलाई नै के गर्छन्, छोडिदिन्छन्। पढाइ नै मुख्य हो, त्यो पनि कसले छोड्दछन्? बाबाका बच्चाहरूले, होइन त? थाहा नभएको व्यक्तिलाई त यसै नै थाहा छैन, होइन? पढाइको महत्त्व नहुनेलाई त छैन, तर स्वयं परमात्मा पिता शिव बाबाकै बच्चाले बाबाकै बच्चाले बाबाकै पढाइ के गर्छ, छोडिदिन्छ। किनकि उसलाई के भयो, मायाको धुलो लाग्यो। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबाले नलेज हरेक कुराको दिनुहुन्छ, जुन कल्प कल्प दिनुहुन्छ। बाबा भन्नुहुन्छ कम्तीमा यस प्रकार मलाई याद गर, हैन, याद गरिराख, पढाइ नछोड, हैन। बाबाले भन्छ कि कम्तीमा पनि मलाई याद गरिराख।
कल्प कल्प तिमीले नै बुझ्दछौ र धारण गर्दछौ। उहाँको पिता त कोही हुनुहुन्न, उहाँ नै बेहदको पिता हुनुहुन्छ, अनौठो पिता हुनुभयो नि। मेरो कोही पिता हुनुहुन्छ भने बताऊ, शिव बाबा कसको बच्चा हुनुहुन्छ? यो पढाइ पनि अद्भुत छ, जुन यस समयमा बाहेक कसैले पढ्न सक्दैनौ अनि केवल तिमी ब्राह्मणहरूले नै पढ्दछौ। बेहदको बाबालाई याद गर्दा गर्दा हामी पावन बन्नेछौँ, यो पनि तिमीलाई थाहा छ। नत्र फेरि सजाय खानुपर्छ। गर्भ जेलमा धेरै सजाय खानुपर्छ। त्यहाँ फेरि धर्मसभा बस्दछ, सबै साक्षात्कार हुन्छ। साक्षात्कार बिना कसैलाई सजाय दिन सकिँदैन। अलमलमा पर्नेछन्, हामीलाई यो सजाय किन मिलेछ? बाबालाई थाहा हुन्छ, यसले यो पाप गरेको छ, यो गल्ती गरेको छ, सबै साक्षात्कार गराउनुहुन्छ हैन। बिना साक्षात्कार कसैलाई सजाय मिल्ने छैन। बाबाले भन्नुहुन्छ कि तिमीले यो यो पाप कर्म गर्यौ, यो यो गल्ती गर्यौ, यसको सजाय अब यो खाऊ। यसरी बाबा भन्नुहुन्छ कि सबै साक्षात्कार गराएर तिमीलाई सजाय दिन्छु। त्यस समयमा यस्तो महसुस हुन्छ मानव सबै जन्मको सजाय मिलिरहेको छ, लाग्दछ सबै जन्मको इज्जत गयो। त्यसैले बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, पुरुषार्थ राम्रोसँग गर्नुपर्छ, पछि पछुताउन नपरोस्। बाबाले भन्नुहुन्छ कि बच्चे, तिमीलाई सजाय खाने बेला यस्तो लाग्छ कि मैले जन्म जन्मको सजाय यति बेला नै खाएँ, मेरो सबै इज्जत गयो हैन, त्यस्तो भन्नु नपरोस्। त्यसैले बाबाले सजग गराउनुहुन्छ कि बच्चे राम्रोसँग पुरुषार्थ गर्नुपर्छ। सोह्र कला सम्पूर्ण बन्नको लागि यादको मेहनत गर्नु छ, हेर्नु छ मैले कसैलाई दुःख त दिएको छैन, सुखदाता बाबाका हामी बच्चा हौ नि, एकदम फुल जस्तो बन्नु छ। यो पढाइ नै तिम्रो साथमा जान्छ। पढाइबाट नै मनुष्य वकिल आदि बन्दछन्। बाबाको यो ज्ञान भिन्नै र सत्य छ। यो हो गुप्त पाण्डव गभर्मेन्ट। तिमीहरू बाहेक अरू कसैले बुझ्न सक्दैनन्। यो पढाइ अद्भुत छ, आत्माले सुन्दछ। बाबा घरिघरि सम्झाउनुहुन्छ, पढाइलाई कहिल्यै पनि छोड्नु हुँदैन। बाबा फेरि याद दिलाउनुहुन्छ कि बच्चे, पढाइलाई कहिल्यै पनि छोड्नु हुँदैन। मायाले छुटाइदिन्छ। बाबा भन्नुहुन्छ यस्तो नगर, पढाइ नछोड हैन। बाबा त बारम्बार बारम्बार पटक पटक बच्चाहरूलाई सम्झाएको सम्झाइ गर्नुहुन्छ कि बच्चे पढाइ नछोड हैन, यस्तो भुल नगर। बाबाको पासमा त रिपोर्ट आउँछ नि, रजिस्टरबाट सबै थाहा हुन्छ, यो कति दिन गइरह्यो। पढाइ छोडेपछि बाबालाई पनि भुलिहाल्छन्। वास्तवमा उहाँलाई भुल्ने चिज त होइन, उहाँ त वन्डरफुल बाबा हुनुहुन्छ, सम्झाउनु पनि हुन्छ। मानव एक खेल हो, खेलको कुरा कसैलाई पनि सुनायो भने तुरुन्त याद हुन्छ नि, त्यो कहिल्यै भुलिँदैन। यिनले आफ्नो अनुभव सुनाउँछन्। सानो छँदा धेरै बैरागी विचार चल्दथ्यो हैन। ब्रह्म बाबाले आफ्नो अनुभव सुनाउन लाग्नुभयो। सानो छँदा बैरागी विचार चल्दथ्यो, भन्थे दुनियाँमा त धेरै दुःख छ, अब मसँग केवल 10,000 रुपैयाँ मात्र भयो भने पनि 50 रुपैयाँ ब्याज मिल्दछ, यति भए पुग्छ, स्वतन्त्र रहनेछु हैन। ब्रह्म बाबाले सोच्नुहुन्थ्यो कि मसँग 10,000 भयो भने, त्यति बेलाको 10,000 त अहिले त 10 लाख बराबरको छ हैन, त्योभन्दा पनि अझै कम हैन, धेरै। त्यसैले बाबाले भन्नु, ब्रह्म बाबाको आफ्नो सोच हैन, 10,000 भयो भने त्यसको ब्याज कति मिल्छ, 50 रुपियाँ ब्याज भयो भने त बसी बसी खान पुग्ने भयो हैन, स्वतन्त्र भएर घुम्न पाउने भएँ। घरबार सम्हाल्नु त धेरै कठिनाइ छ। अनि फेरि एउटा चलचित्र हेरेँ सौभाग्य सुन्दरी, त्यसपछि वैराग्यको सबै कुरा टुट्यो। विचार गरेँ विवाह गर्छु, यो गर्छु, एकै थप्पड मायाले मार्यो, मायाले काला काया चट पारिदियो। त्यसैले अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो दुनियाँ त नर्क नै हो, यसमा फेरि जुन सिनेमा छ त्यो पनि नर्क हो। यो देख्नाले सबैको वृत्ति खराब हुन्छ हैन। विभिन्न किसिमका चलचित्रहरू हेऱ्यो, बाहिरका सिनरीहरू देख्यो, त्यसले के गर्छ, वृत्तिलाई खराब पारिदिन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि यस्तो हेर्नेको दृष्टि, यस्तो हेर्नेको आदत बनाउनु हुँदैन, यसले तिम्रो आफ्नै वृत्तिलाई खराब गरिदिन्छ। अखबार पढ्दछन्, त्यसमा राम्रा राम्रा महिलाका चित्र देख्यो भने वृत्ति त्यसतर्फ गइहाल्छ, कति राम्रो भन्न आइहाल्यो हैन। बाबाले भन्नुहुन्छ यो धेरै राम्रो सुन्दर छ, बुद्धिमा त आयो नि, वास्तवमा यो ख्याल पनि चल्नु हुँदैन।
राम्रो देखेर आहा राम्रो भनेर तिम्रो बुद्धि विचार चल्नु पनि हुँदैन, नराम्रो देखेर तिमीलाई पछुतो हुनु, यो यस्तो नराम्रो रहेछ भनेर सङ्कल्प चलाउनु पनि छैन। जे छ आफ्नो आफ्नो कर्म अनुसार उसले आफ्नो पाठ निर्वाह गरिरहेको छ, हैन। त्यसरी बाबाले भन्नुहुन्छ कि वास्तवमा यस्तो ख्याल चल्नु पनि हुँदैन। बाबा भन्नुहुन्छ यो दुनियाँ नै खतम हुनु छ, त्यसैले तिमीले अरू सबै भुलेर म एक्लै याद गर। यस्ता यस्ता चित्र आदि किन हेर्छौ? यी सबै कुराले वृत्तिलाई तल ल्याउँछ, हैन त? आफ्नै वृत्ति खराब हुने खालको, आफ्नै सोच विचार खराब हुने खालको यस्ता चिजहरू पनि किन हेर्छौ त, हैन त? त्यसले तिम्रै वृत्ति खतम हुन्छ। त्यसैले तिमीले अरू सबै भुलेर म एक्लै याद गर। यस्ता यस्ता चित्र किन हेर्छौ? यी सबै कुराले वृत्तिलाई तल ल्याउँछ। यो जे पनि देख्छौ यो त शमशान घाट हुनु छ, हैन? यसरी सोच, यो सबै के एक दिन नष्ट हुनु छ। यो आँखाले देखेका चिज, यो दुई आँखाले जति पनि चिजहरू देखिन्छ यी सबै एक दिन नष्ट भएर जानेछन्। केवल म आत्मा अविनाशी छु, हैन? मलाई आफ्नो घर परमधाम फर्किएर जानु छ, बाँकी सबै के हुन्? शमशान बराबर हुन्, केही पनि रहनेवाला छैनन्। जे पनि यी आँखाले देख्छौ त्यसलाई याद नगर, यसबाट ममत्व मेटाइदेऊ। यी सबै शरीरहरू त पुराना फोहोरी हुन्, बन्न त आत्मा शुद्ध बन्दछ, तर शरीर त फोहोरी छ नि, यसतर्फ के ध्यान दिनु छ, हैन त? हामीलाई त हाम्रो आत्मा उन्नति गराउनु छ, आत्मालाई सफा बनाउनु छ, आत्मा सतोप्रधान बनाउनु छ। त्यसैले बाबाले भन्नुहुन्छ कि शरीरतर्फ ध्यान किन दिन्छौ, एक बाबालाई नै देख्नु छ। बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, लक्ष्य धेरै उच्च छ। विश्वको मालिक बन्नको लागि अरू कसैले त कोसिस पनि गर्न सक्दैनन्, कसैको पनि बुद्धिमा आउन सक्दैन। मायाको प्रभाव कुनै कम त छैन। वैज्ञानिकहरूको कति बुद्धि चल्दछ, तिम्रो फेरि हो साइलेन्स, मौनता। सबैले चाहन्छन् पनि हामीले मुक्ति पाऊँ। फेरि तिम्रो लक्ष्य छ जीवन मुक्तिको। यो पनि बाबाले सम्झाउनु भएको छ। गुरु आदि कसैले यस्तो ज्ञान दिन सक्दैनन्। तिमी गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु छ, राजाई लिनु छ, रहनु छ आफ्नै गृहस्थ व्यवहारमा, तर त्यहीँ रहेर पनि पवित्र बन्नु छ, किनकि हामीलाई सतयुगको राजाई लिनु छ। भक्तिमा धेरै समय खेर फाल्यौ, अहिले जान्दछौ हामीले कति भुलहरू गर्यौँ। भुल गर्दा गर्दा बेसमझ एकदमै पत्थर बुद्धि बनिसकेका छौ। मनभित्र आउँछ यो त धेरै अनौठो ज्ञान छ, जसबाट हामी केबाट के बन्छौँ, पत्थर बुद्धिबाट पारस बुद्धि बन्छौँ। त्यसैले खुसीको पारा पनि चढ्दछ। हाम्रो बाबा बेहदको बाबा हुनुहुन्छ, उहाँको कोही पिता हुनुहुन्न, उहाँ टिचर हुनुहुन्छ, उहाँको कोही टिचर हुनुहुन्न, हैन? शिव बाबा हामी बच्चाहरूको पिता हुनुहुन्छ, उहाँको कोही पिता छैनन्। शिव बाबा हामी बच्चाहरूको टिचर हुनुहुन्छ, तर बाबाको टिचर कोही पनि छैन। भन्नेछन् कहाँबाट सिक्नुभयो? आश्चर्य मान्दछन्। धेरै मानिसहरूले सम्झन्छन् यो त कुनै गुरुबाट सिकेको हुनुपर्छ, त्यसो भए गुरुका अरू पनि शिष्य हुन्छन् नि, केवल एक शिष्य कहाँ थिए र? गुरुका शिष्य त धेरै हुन्छन्। आँगा खाका हेर कति शिष्यहरू थिए। गुरुहरूको लागि मनभित्र कति आधार हुन्छ, उनीहरूलाई हिरासँग जोख्दछन्। तिमीले यस्तो सद्गुरुलाई केमा जोख्दछौ? उहाँ त बेहदको सद्गुरु हुनुहुन्छ, उहाँको ओजन कति छ, एउटा हिरा पनि राख्न सक्दैनौ। बाबालाई कुनै पनि चिजसँग तुलना गर्न सकिँदैन, उहाँलाई कुनै कुरामा मूल्याङ्कन गर्न नै सकिन्न, हैन? यस्ता यस्ता कुरा तिमी बच्चाहरूले विचार गर्नुपर्छ। यो त महीन कुरा भयो। भन्न त सबैले हे ईश्वर भनिरहन्छन्, तर उहाँ पिता, टिचर, गुरु पनि हुनुहुन्छ, यो कहाँ जान्दछन् र? उहाँ त साधारण रूपमा बसिरहनुहुन्छ। उहाँ सन्दलीमा पनि त्यसैले बस्नुहुन्छ ताकि बच्चाहरूको मुख देख्न सकियोस्। बच्चाहरूसँग कति प्रेम हुन्छ नि। यी मद्दतगार बच्चाहरू बिना स्थापना कहाँ गर्नुहुन्छ र? धेरै मद्दत गर्ने बच्चाहरूलाई अवश्य धेरै प्यार गर्नुहुन्छ। धेरै कमाउने बच्चा राम्रो छ भने अवश्य सर्वोच्च पद लिनेछ। त्यसमाथि स्नेह पनि हुन्छ। बच्चाहरूलाई हेरी हेरी हर्षित हुनुहुन्छ। आत्मा धेरै खुसी हुन्छ। कल्प कल्प बच्चाहरू नै मद्दतगार बन्दछन्, धेरै प्रिय लाग्दछन्। कल्प कल्पान्तरको प्यार जुड्दछ।
चाहे जहाँसुकै बस, बुद्धिले केवल बाबाको याद गर, हैन? जुनसुकै ठाउँमा बस तर आफ्नो बुद्धि केवल शिव बाबासँग जोडिराख। यहाँ बेहदको बाबा हुनुहुन्छ, उहाँको कुनै पिता हुनुहुन्न, उहाँको कुनै टिचर हुनुहुन्न, स्वयं नै सबै हुनुहुन्छ, जसलाई नै सबैले याद गर्छन्। सतयुगमा त कसैले याद गर्दैनन्। 21 जन्मको लागि बेडा पार भएपछि तिमीलाई कति खुसी हुनुपर्छ। सारा दिन बाबाको सेवा गर, यस्तो बाबाको परिचय देऊ। बाबासँग यो वर्षा मिल्दछ, बाबाले हामीलाई राजयोग सिकाउनुहुन्छ र फेरि सबैलाई साथमा लिएर जानुहुन्छ। सारा चक्र बुद्धिमा छ। यस्तो चक्र त कसैले बनाउन सक्दैन, अर्थ नै कसैलाई थाहा छैन। तिमी अहिले बुझ्दछौ, बाबा हाम्रो बेहदको बाबा पनि हुनुहुन्छ, बेहदको राज्य पनि दिनुहुन्छ, फेरि साथमा पनि लैजानुहुन्छ। यसरी यसरी तिमीले सम्झायौ भने फेरि कसैले सर्वव्यापी भन्न सक्दैन। उहाँ पिता हुनुहुन्छ, टिचर हुनुहुन्छ भने सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? बेहदको बाबा नै नलेजफुल हुनुहुन्छ, सारा सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, पढाइलाई नभुल, यो धेरै ठुलो पढाइ हो। बाबा परम पिता हुनुहुन्छ, परम शिक्षक हुनुहुन्छ, परम सद्गुरु पनि हुनुहुन्छ, हैन? यस्तो बाबालाई कहिले पनि नभुल। बाबा फेरि बच्चाहरूलाई याद दिलाउँछ कि बच्चे, तिमीलाई पढाउनेवाला शिव बाबा तिम्रो बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, परम सद्गुरु पनि हुनुहुन्छ। त्यसैले यस्तो सद्गुरु परम सद्गुरु बाबालाई कहिले पनि नभुल। यी सबै गुरुहरूलाई पनि लैजानुहुन्छ। यस्ता यस्ता अनौठा विचार सुनाउनुपर्छ। भन, यो बेहदको खेल हो। हरेक कलाकारलाई आफ्नो पाठ मिलेको छ। बेहदको बाबासँग हामीले नै बेहदको बादशाही लिन्छौँ। हामी नै मालिक थियौँ, वैकुण्ठ थियो, फेरि अवश्य हुन्छ। श्रीकृष्ण नयाँ दुनियाँको मालिक थिए, अब पुरानो दुनियाँ छ, फेरि अवश्य नयाँ दुनियाँको मालिक बन्दछन्। चित्रमा पनि क्लियर छ, तिमीलाई थाहा छ। अब हाम्रो खुट्टा नर्कतर्फ, मुख स्वर्गतर्फ छ, त्यही याद हुन्छ। यसरी याद गर्दा गर्दै अन्तमति सोगति हुन्छ। कति राम्रा राम्रा कुरा छन् जसको स्मरण गर्नुपर्छ। कति राम्रा राम्रा कुरा छन्, ज्ञान कति स्मरण योग्य छ, रमणीक छ। त्यसैले बाबाले भन्नुहुन्छ कि यस्तो ज्ञानलाई स्मरण गरिराख्नु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ। यी आँखाले जे जति देखिन्छ त्यसबाट ममत्व मेटाउनु छ, एक बाबालाई नै देख्नु छ। वृत्तिलाई शुद्ध बनाउनको लागि यो फोहोरी शरीरतर्फ अलिकति पनि ध्यान नजाओस्। यी आँखाले जे जति देखिन्छ त्यसबाट ममत्व मेटाउनु छ, एक बाबालाई नै देख्नु छ। वृत्तिलाई शुद्ध बनाउनको लागि यो फोहोरी शरीरतर्फ अलिकति पनि ध्यान नजाओस्। दूसरा, बाबाले जुन भिन्न र सत्य ज्ञान सुनाउनुहुन्छ त्यो राम्रोसँग पढ्नु र पढाउनु छ, पढाइ कहिल्यै पनि छुटाउनु छैन। आज बाबाले पुरा मुरलीमा बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ कि बच्चे पढाइको मूल्यलाई जान, किनकि शिव बाबा जसरी धरतीमा आएर हामी बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ, बाबाको मूल्य कुनै पनि चिजसँग हामीले चुकाउन सकिँदैन, कुनै मूल्य नै छैन। यस्तो अमूल्य शिव बाबाले हामीलाई जो पढाइ पढाउनुहुन्छ यो पढाइलाई ध्यानसँग पढ्नु र पढाउनु छ, यसमा गैल हुनु छैन। वरदान, शान्तिको शक्तिको प्रयोगद्वारा हर कार्यमा सहज सफलता प्राप्त गर्ने प्रयोगी आत्मा भव। शान्तिको शक्तिको प्रयोगद्वारा हर कार्यमा सहज सफलता प्राप्त गर्ने प्रयोगी आत्मा भव। विस्तार, अब समयको परिवर्तन अनुसार शान्तिको शक्तिको साधन प्रयोगमा ल्याएर प्रयोगी आत्मा बन। जसरी वाणीद्वारा आत्माहरूमा स्नेहको सहयोगको भावना उत्पन्न गर्छौ, त्यसै गरी शुभ भावना स्नेहको भावनाको स्थितिमा स्थित भएर उनीहरूमा श्रेष्ठ भावनाहरू गर। जसरी दीपकले दीपकलाई जलाउँछ त्यसै गरी तिम्रो शक्तिशाली शुभ भावनाले अरूमा सर्वश्रेष्ठ भावना उत्पन्न गराइदिनेछ। यस शक्तिद्वारा स्थूल कार्यमा पनि धेरै सहज सफलता प्राप्त गर्न सक्छौ, केवल प्रयोग गरेर हेर। स्लोगन, सबैको प्रिय बन्नु छ भने फक्रिएको रुहानी गुलाब बन, नओइलाउ। सबैको प्रिय बन्नु छ भने फक्रिएको रुहानी गुलाब बन, नओइलाउ। मुख्य सारमा थियो, मिठे बच्चे निरन्तर याद गर, हाम्रो बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ अनि सद्गुरु पनि हुनुहुन्छ। यस्तो याद नै मनमना भव हो। आज 14 तारिक हैन, जुन महिना चलिरहेको छ, मम्मा डे अब आउनेवाला छ। आज 14 तारिक। कर्म गर्दा पटक पटक अटेन्सन देऊ। बाबाको याद र सेवामा तत्पर छु, सदा यो याद राख। हर कर्मेन्द्रियद्वारा बाबाको यादको स्मृति दिलाउने सेवा गर्नु छ हैन। हरेक कर्मेन्द्रियद्वारा बाबाको याद दिलाओस् हैन, अरूलाई पनि याद रहोस्। हर सङ्कल्पमा विश्व कल्याणको अर्थात् लाइट हाउसको कर्तव्य गर्नु छ। हर सेकेन्डको शक्तिशाली वृत्तिद्वारा चारैतिर शक्तिशाली भाइब्रेसन फैलाउनु छ। हर कर्मद्वारा हर आत्माहरूलाई कर्मयोगी भवको वरदान दिनु छ। हर कदममा स्वयंप्रति पदमको कमाई जम्मा गर्नु छ। सङ्कल्प, समय, वृत्ति र कर्म चारैलाई सेवाप्रति लगाउनु, यही हो कर्मयोगी स्टेज हैन। सङ्कल्प, समय, वृत्ति र कर्म, यो चारै चिजलाई चारैलाई सेवामा लगाउनु, यो नै कर्मयोगी स्टेज हो। अच्छा, ओम शान्ति।